मेसिनले त झन्डै 14-15 हजारभन्दा बढी दिन्छ, तर हामीहरूले चाहिँ अब त्यसलाई व्यवस्थापन गर्न नसक्ने कारणले गर्दा अहिले 10,000 पर डे चाहिँ उत्पादन भएको छ। र झन्डै दिनको 5,000भन्दा बढी क्रेट त हाम्रो खिलुङ कालिकामै जान्छ। अहिले त्यहाँ झन्डै 2 लाखभन्दा बढी अन्डा चाहिँ पर डे उत्पादन भइरहेको छ भने बाँकी 5,000 चाहिँ पोखरा, त्यस्तै गरेर चाहिँ बागलुङ, पर्वत, यता लमजुङ, तनहुँसम्म जान थालेको छ। यता चापागढ हुँदै अहिले त रामपुर पनि हाम्रो क्रेटहरू जान थालिसकेको छ। विशेष गरेर एउटा सानो एरिया भनेपछि एउटा सानो के हुँदो रहेछ भने तपाईँको चाहिँ बाटोघाटोले गर्दाखेरि पनि अब हामी चाहिँ तपाईँको एउटा ट्रकमा ल्याएर सिधै कागज झार्न सक्दैनौँ। अब तपाईँ बाटोखोलामा ल्याएर झारेर अनि 8-10 चोटि चाहिँ खेपेर ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त कस्टिङ लागत पर्दो रहेछ। त्यो एउटा सानो समस्या छ भने बिजुलीको लागि पनि अब तपाईँलाई भन्नुपर्दाखेरि तपाईँको पोलदेखि लिएर थ्री फेज लाइनदेखि लिएर ट्रान्सफर्मर समेत म आफैले किनेर उद्योग सञ्चालन गर्नु परेको अवस्था छ। र बाटोघाटोको लागि पनि अहिलेसम्म कुनै पनि नेपाल सरकारको एक पैसा पनि यहाँ परेको छैन। त्यस अर्थले गर्दा पनि हामी आफै होइन एउटा 4-5वटा बाख्रा पालेर 2-4वटा भैँसी पालेर पनि यति अनुदान पायौँ भन्ने कुराहरू सुनिन्छ। तर अहिलेसम्म एक पैसा पनि कहीँबाट सहयोग भएको छैन। त्यही पनि हामीले हिम्मत हारेका छैनौँ होइन। खालि उद्योग धन्दा भनेको बाहिर मात्रै खोल्नुपर्छ भन्ने मान्यतालाई पनि अलिकति चाहिँ हामीले एउटा चाहिँ आफ्नै ठाउँमा केही गरौँ भन्ने सोचेर झन्डै झन्डै 20-22 रोपनी जग्गा खरिद गरेर अनि यो 1.5-2 करोडको लागतमा यो चाहिँ उद्योग सञ्चालन भएको छ।
कार्टुनहरूलाई पहिला हामीले चाहिँ ट्र्याक्टरमा फालिन्थ्यो र अहिले हामीले चाहिँ त्यो कागजलाई कलेक्सन गरेर यो अहिले बनाएको यो अहिले कार्टुन छ नि, यो कुखुराको अन्डा बनाउने छ नि, त्यसले आएर लैजान्छ र महिनामा 2 महिनामा तपाईँको 100 किलो 150 किलो चाहिँ हामीले उहाँलाई दिने गरिन्छ। अहिले चाहिँ फोहोर पनि एकदम सहज भएको छ र सामानहरू कार्टुनहरूलाई चाहिँ हामी व्यवस्थित गरेर उहाँहरूलाई महिना महिना बोलाएर हामीले दिने गरिन्छ।